कि मेरो जिन्दगी पनि त्यही कुकुर जस्तै रहेछ। दुःख पनि मैले कुकुरले नपाउने दुःख पाएँ, सुख पनि मैले कुकुरले नपाउने सुख पाएँ। 6 वर्ष हुँदाखेरि बुवा बित्नुभयो, 11 वर्ष हुँदाखेरि आमा बित्नुभयो, त्यसपछि 53 वर्ष हुँदाखेरि श्रीमती बितिन्।
प्रायःजसो मान्छेहरूले आफ्नो जिन्दगीलाई कि त फूलसँग तुलना गर्ने गर्छन् कि त काँडासँग तुलना गर्ने गर्छन्। तर वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य भने आफ्नो जिन्दगीलाई कुकुरसँग तुलना गर्ने गर्छन्। उनी भन्छन्, मैले कुकुरको जस्तै जिन्दगी बाँचे। जिन्दगीको तुलना सर्वथा फरक दृष्टिकोणबाट गर्ने हरिवंश आचार्यको विचारमा उनले सडकको भुस्या कुकुरले जस्तै अत्यन्तै कष्टप्रद र उपेक्षित जिन्दगी बाँचे भने घरानीय कुकुरहरूले जस्तै मालिकको काखमा लुटपुटिँदै अत्यन्तै माया पाएर सुखमय जिन्दगी पनि बाँचे। यसरी उनले सुखमा अत्यन्तै सुख र दुःखमा अत्यन्तै दुःखको जिन्दगी बाँचे। त्यसो त आफ्नो जिन्दगीलाई कुकुरसँग तुलना गर्ने हरिवंश आचार्यसँग केही त्यस्ता लजिकहरू छ जसले उनको तर्कलाई थप पुष्टि गर्छ। एक त हरिवंश आचार्यलाई एकदमै मनपर्ने जनावर हो कुकुर। हरिवंश आचार्यले कलाकारिताको सुरुवात नै कुकुर भुकेर गरेका थिए। उनको जन्म कार्तिकमा भएकाले सानोमा केही बिठाइ गरे उनलाई कार्तिके कुकुर भनेर गाली गर्ने गर्थे। हरिवंश आचार्य क्याट नामक कुकुरहरू सम्बन्धी काम गर्ने एउटा संस्थाको अध्यक्ष पनि हुन्। यदि कसैले उनलाई उपेक्षा नै सही कुकुर भनिदिए पनि हुन्छ, उनी रिसाउँदैनन्, किनकि यो उनले आफै निर्माण गरेको बिम्ब हो। हरिवंश आचार्यको कलाकारिता र योगदानको विषयमा सायदै कोही अनभिज्ञ होला। उनी नेपाली हास्य विधाका एक सर्वश्रेष्ठ प्रतिभा हुन्। उनी तत्क्षेत्रमा कति सफल छन् र कति जनताहरूमाझ लोकप्रिय छन् भन्ने कुरा उनकै कुराबाट पनि प्रष्ट हुन्छ। उनी भन्छन्, मैले जिन्दगीलाई जितिसकेको छु। हरिवंश आचार्यको जन्म काठमाडौँको गैरीधारामा विक्रम सम्वत 2014 साल कार्तिक 27 गतेका दिन बुवा होमजय आचार्य र आमा गणेश कुमारी आचार्यको कान्छो सन्तानको रूपमा भएको थियो। उनको जन्मलाई उनी फोर्स ल्यान्डिङ भन्न मन पराउँछन्, किनभने उनी 5जना दिदीहरू हुँदाहुँदै पनि छोरा नै चाहिन्छ भन्ने रूढिग्रस्त परम्परागत मान्यताले गर्दा जन्मिएका छैटौँ सन्तान हुन्। उनी जन्मँदा उनको बुवाको उमेर 73 वर्षको भइसकेको थियो। छोरा जन्मनकै लागि उनको बुवाले घरमा महायज्ञ समेत लगाएका थिए। उनी जन्मिएको 6 वर्षपछि उनको बुवाको मृत्यु भएको थियो भने 11 वर्षको हुँदा उनको आमाको पनि निधन भएको थियो। बुवा र आमाको निधनपछि हरिवंश र उनका दिदीहरूले विषम परिस्थितिहरूको सामना गर्नुपर्यो। अभिभावक नहुँदाको व्यावहारिक दुःख र सामाजिक उपेक्षा उनीहरूले अत्यन्तै धेरै भोगेका छन्। उनीहरूको पुर्ख्यौली घर काभ्रेको शङ्खु हो। त्यहाँ उनीहरूको केही जग्गा जमिनहरू थियो। उनीहरूले त्यो जग्गालाई अदिया लगाएका थिए। अदियाबाट प्राप्त हुने अन्नबाट उनीहरूले दुःख सुख जिन्दगी चलाए। हरिवंश आचार्यको छवि हँसमुख रहेको छ, हाँसिरहने हँसाइरहने। यस्तो लाग्थ्यो कि हरिवंश आचार्य कहिले पनि रुँदैनन्, कहिले पनि दुखी हुँदैनन्। आम मानिसहरूलाई यस्तो लाग्नु स्वाभाविक पनि हो। तर जब उनले श्रीमती मीरा आचार्यको मृत्युपछि चिना हराएको मान्छे नामक पुस्तक लेखे, तब लाग्यो हरिवंश आचार्य भनेको त दुःखै दुःखहरूको एउटा नाम पो रहेछ। उनी भन्छन्, यदि कागजको छाती भएको भए च्यातिएर धुजा धुजा भइसक्ने थियो। उनले 6 वर्षको उमेरमा बुवा गुमाए, 11 वर्षको उमेरमा आमा गुमाए र 53 वर्षको उमेरमा श्रीमती गुमाए भने बुवा आमाको निधनपछि अर्काले सम्पत्ति खोसिदियो। यसरी चिना हराएको मान्छे पुस्तक सार्वजनिक भएसँगै एक दुखी हरिवंश आचार्यको पीडादायी जिन्दगीको उजागर भयो। त्यसपछि नै हो आम मान्छेहरूलाई हरिवंश आचार्य पनि रुँदो रहेछ भन्ने लागेको। नत्र त सधैँ हँसाइरहने र हाँसिरहने मान्छे यति बित्न दुखी थियो भन्ने कुरा सायदै कसैले अनुमान गरेको थियो। हरिवंश आचार्यको बुवा पण्डित थिए, त्यसैले उनी पनि हरिवंशलाई संस्कृत पढाएर पण्डित बनाउन चाहन्थे। तर यसबीच उनको बुवाको मृत्यु भइसकेको थियो। त्यसैले बुवाको इच्छा पुरा होस् भन्ने चाहना अनुरूप उनको आमाले उनलाई संस्कृत अध्ययन गराउन विद्यापीठ पठाए। विद्यापीठमा संस्कृत पढ्ने हरेक विद्यार्थीहरूले कपाल चिन्डे बनाएर टुप्पी पाल्नुपर्ने हुन्थ्यो। उनले पनि विद्यापीठको नियम अनुसार टुप्पी पाले। यसरी टुप्पी पाल्दा गाउँका साथीहरूले उनलाई टुप्पी बाहुन भनेर गिज्याउने गर्थे। एक त साथीहरूले धेरै गिज्याएको कारणले, अर्को चाहिँ उनी पढ्न भनेपछि एकदमै अल्छी गर्थे। आमाले जबरजस्ती पाठशाला पठाउनुहुन्थ्यो। संस्कृत पढ्नु सजिलो पनि थिएन।
अरू गाउँका साथीहरू स्वतन्त्र भएर अङ्ग्रेजी पढेको देख्दा उनलाई आरिस लाग्ने गर्थ्यो। त्यसैले उनी कापी किताब च्यात्दै रिस पोख्ने गर्थे। यसरी उनले इच्छा नहुँदा नहुँदै पनि संस्कृत पढे। मनमा पढाइप्रतिको रुचि र श्रद्धा थिएन। यतिकैमा उनको आमाको पनि निधन भयो। आमाको निधनपछि हरिवंशलाई बल्ल मुक्त भयो भन्ने लाग्यो। उनले सोचे अब स्कुल जानु पर्दैन। दिदीहरूले उनलाई विद्यालय पठाउन खोज्थे, तर हरिवंश उल्टै दिदीहरूसँग झगडा गरेर घरमै बस्थे। केही समय स्वतन्त्रपूर्वक बरालिएर हिँडेपछि उनलाई कता कता लाग्न थाल्यो, यसरी बरालिएर हुँदैन, पढ्नुपर्छ। त्यसैले उनी आफै पद्मोदय हाई स्कुलमा गएर भर्ना भए। त्यसबेला उनको उमेर निकै घर्किसकेको थियो, त्यसैले उनी सिधै कक्षा 5 मा भर्ना भए। विद्यापीठमा अङ्ग्रेजी र गणित विषय पढाइ नहुने भएकाले उनलाई पद्मोदय हाई स्कुलको पढाइ एकदम सकसपूर्ण रह्यो। शिक्षकहरूले पढ्न नजान्दा सिर्कुनाले बेसरी पिट्थे। हरिवंशले पनि पढ्न नजान्दा धेरै पटक शिक्षकको कुटाइ खाएका छन्। शिक्षकको पिटाइ खानुभन्दा बरु पढ्दिन भन्ने मानसिकता हरिवंशमा प्रबल हुँदै गयो। त्यसैले उनी विद्यालयमा हाजिर गरेपछि शिक्षकको आँखा छलेर कोठा बाहिर निस्कन्थे। त्यति बेलासम्म हरिवंश आचार्यले पनि उनी जस्तै साथीहरूको सङ्गत बनाएका थिए। उनीहरू पढ्नुको साटो पोखरीमा गएर दिनभरि पौडी खेलेर बस्थे। एक दिन विद्यालयका पाले दाइले पढाइ छाडी छाडी पौडी खेल्यो भनेर पोखरीमा मरेको कुकुर हालिदियो। तरै पनि उनीहरूले न त कक्षा कोठाबाट भाग्न नै छाडे, न त पौडी खेल्न नै छाडे। जसोतसो उनले 2031 सालमा एसएलसी दिए। पढाइमा अत्यन्त कमजोर हरिवंशले 31 सालदेखि निरन्तर 35 सालसम्म परीक्षा दिएपछि मात्रै बल्ल तल्ल एसएलसी पास गरे। हरिवंश आचार्यले सुरुवाती चरणमै एसएलसी उत्तीर्ण गरेका थिए भने जागिर खाने योजना बनाएका थिए। उनले जागिरको लागि पनि भनसुन गरिसकेका थिए, तर बारम्बार एसएलसीमा असफल भएकाले हरिवंशको जागिर खाने सपना भने भत्ताभुङ्ग भयो। हरिवंश आचार्यले कलाकारिताको सुरुवात पद्मोदय हाई स्कुलबाटै प्रारम्भ गरे। पद्मोदय हाई स्कुलको रजत जयन्तीको अवसरमा स्कुलले एकलव्य नामक नाटक मञ्चन गर्ने भएको थियो। उक्त नाटकमा एकलव्यले बाण हान्दा बाणले लागेर कुकुर कराउनु पर्ने सिन थियो। त्यसका लागि नाटकका व्यवस्थापकहरूले स्टेज पछाडि एउटा कुकुर लिएर बाँधेका थिए। जतिखेर नाटकमा कुकुरको आवाज आवश्यक पर्ने हो, त्यतिखेर कुकुरलाई लाठीले हिर्काएर कराउनु लगाउनु पर्ने थियो। त्यो सबै दृश्यहरू देखेका उनका एकजना साथीलाई कुकुरप्रति माया लागेर आयो र नाटकका व्यवस्थापकहरूलाई भनेछन्, यसरी कुकुरलाई कुटेर आवाज निकाल्नुभन्दा बरु हरिलाई भन्नुहोस्, उसले कुकुरको आवाज दुरुस्तै निकाल्छ। त्यसपछि हरिवंशलाई उनीहरूले सोधेछन्, के तिमी कुकुरको आवाज निकाल्न सक्छौ? हरिवंशले सक्छु भन्ने प्रत्युत्तर दिए। साथै उनले कुकुरको आवाज निकालेर पनि देखाए अनि कुकुरलाई हटाइयो र हरिवंशलाई राखियो। यसरी पहिलोपटक एकलव्य नाटकमा कुकुरको आवाज निकालेर उनले औपचारिक रूपमै कलाकारितामा प्रवेश गरे। नाटकमा कुकुर कराए बापत उनलाई उक्त कार्यक्रमको समापनको दिन प्रशंसा पत्र पनि प्रदान गरिएको थियो। प्रशंसा पत्र पाएपछि हरिवंश आचार्य उत्साहित बने। उनलाई लाग्यो यस्ता चिजहरू त कला क्षेत्रमा पो काम लाग्ने रहेछ। त्यसपछि उनी अवसरहरूको खोजी गर्दै हिँड्न थाले। त्यसपछि उनले विभिन्न कार्यक्रमहरूमा विभिन्न जीव जनावर र पन्छीहरूको आवाज कराउँदै दर्शकहरूलाई मनोरञ्जन दिन थाले। 2031 सालतिरको कुरा हो। जितेन्द्र अभिलाषी एक्लै सधैँ रेडियो नेपाल आउने जाने गर्थे। जितेन्द्र अभिलाषी रेडियो नेपालमा काम गर्ने गर्थे। उनलाई रेडियो नेपाल जान आउन साथी चाहिएको थियो। हरिवंशलाई नाटकमा खेल्ने अवसर चाहिएको थियो। जितेन्द्र अभिलाषीको पछि लागेर उनी रेडियो नेपाल जाने आउने गरिरहन्थे। यही क्रममा एक दिन उनको परिचय हरिप्रसाद रिमालसँग भयो। हरिप्रसाद रिमाल र राजेन्द्र अभिलाषीको सहयोगबाट उनले प्रताप सिंह नामक नाटकमा खेल्ने अवसर पनि प्राप्त गरे। कलाप्रतिको उनको आकर्षण बढ्दै गयो। 2032 सालमा उनले राष्ट्रिय नाचघरमा मञ्चन भएको नाटकमा पनि सानो भूमिकामा अभिनय गर्ने अवसर पाए। उनको भूमिका सानो भए पनि महत्त्वपूर्ण थियो। नाटक हेर्न राजा रानी दरबारबाट आएका थिए। राजाको निजी सचिव उनको अभिनयबाट अत्यन्तै प्रभावित भए। त्यसैले उनलाई राष्ट्रिय नाचघरको कर्मचारीको रूपमा नियुक्ति गरियो। उनको मासिक तलब थियो 175 रुपियाँ। भारतको दार्जिलिङबाट मनबहादुर मुखियाले काठमाडौँ ल्याएर मञ्चन गरेको नाटक अनि देउराली रुन्छ अत्यन्तै सफल र लोकप्रिय भएको थियो। त्यसै नाटकबाट प्रभावित भएर जितेन्द्र अभिलाषीले पनि हाम्रो पनि कथा छ भन्ने नाटक तयार पार्यो। उक्त नाटकमा हरिवंशको महत्त्वपूर्ण भूमिका थियो। उक्त नाटक राष्ट्रिय नाचघरमा प्रदर्शन भएको थियो। नाटक हेर्न दरबारबाट राजा रानी पनि आएका थिए। हरिवंशको अभिनय हेरेर रानी ऐश्वर्या अत्यन्तै प्रसन्न भइन्। रानीलाई प्रसन्न बनाएसँगै उनको तलब पनि बढेर 375 रुपियाँ भयो।
त्यसबेला उनी राष्ट्रिय नाचघरको ग श्रेणीको कलाकार थिए। 2034 सालमा उनले पहिलोपल्ट गाईजात्रा कार्यक्रम हेर्ने मौका पाए। त्यही कार्यक्रममा हो उनले पहिलोपल्ट सन्तोष पन्त, मदन कृष्ण श्रेष्ठ, यादव खरेल लगायतका कलाकारहरूलाई भेटेको। गाईजात्रा कार्यक्रम हेरिसकेपछि उनलाई लाग्यो, यतिको प्रस्तुति त म पनि दिन सक्छु। त्यसपछि उनी अर्को वर्षको गाईजात्रा कार्यक्रमको लागि तयारी गर्न थाले। त्यसबेला उक्त गाईजात्रा कार्यक्रममा प्रस्तुत हुने प्रहसनहरूको सेन्सर हुन्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूले मूल्याङ्कन गर्थे। हरिवंश आचार्यको प्रहसनको मूल्याङ्कन गर्दै भिआइपी सोको लागि छनौटमा पर्यो। भिआइपी सोहरू त्यसबेला राजा रानी, नेता र ठूला कर्मचारीहरूले हेर्ने गर्थे। उनले लगातार 7 दिनसम्म गाईजात्रा कार्यक्रममा प्रस्तुति दिए। 7 दिनसम्म प्रस्तुति दिए बापत उनले राजाबाट सुनको तकमा र 9000 रुपियाँ नगद प्राप्त गरेका थिए। त्यसै गाईजात्रा कार्यक्रमपछि नै हो उनको मदन कृष्ण श्रेष्ठसँगको सहकार्य भएको, जुन आज पर्यन्त पनि निरन्तर चलिरहेको छ। जनताहरू उनीहरूलाई महजोडीको उपाधिले सम्मान गर्ने गर्छन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य दुवैलाई उनीहरूको सहकार्य फलिफाप सिद्ध भयो। उनीहरूले निर्माण गरेको चलचित्र, धारावाहिक, नाटक, प्रहसन, गीत सङ्गीत सबै आम जनताहरूमाझ लोकप्रिय र सफल भयो। एक दिन मदन कृष्ण श्रेष्ठले हरिवंश आचार्यलाई अडियो गाईजात्रा क्यासेट बनाउने प्रस्ताव राखे। त्यस विषयमा हरिवंश आचार्यलाई कुनै पनि ज्ञान थिएन। त्यसअघि मदन कृष्ण श्रेष्ठले नेवारी गीतहरू क्यासेट बनाएर बेचेको अनुभव थियो। उनीहरूले सल्लाह गरे, स्क्रिप्ट लेखे, रेकर्ड गरे र तयार गरे यमलोक नामक अडियो क्यासेट। सुरुमा त क्यासेट विक्रेताहरूले उनीहरूको कामप्रति सकारात्मक प्रतिक्रिया जनाएनन्, तर बिस्तारै उनीहरूको अडियो क्यासेटले आम श्रोता र जनताहरूको ध्यान खिच्न सफल भयो। त्यसपछि उक्त यमलोक अडियो क्यासेटको माग यति बढ्यो कि छोटो अवधिमै 1,15,000 प्रति बिक्री भयो। एउटा क्यासेट बापत उनीहरूले 9 रुपियाँ रोयल्टी प्राप्त गर्थे। उनीहरूले सबै कटाएर नाफा मात्रै त्यो समयमा 4,50,000को दरले बाँडेका थिए। त्यो नाटकबाटै हो मदन कृष्ण र हरिवंशको जीवनमा आर्थिक पाटो पनि सुदृढ भएको। हरिवंशले उक्त क्यासेटबाट प्राप्त पैसाले काठमाडौँमा दुईवटा तितिन तले घर बनाएका थिए। यमलोक क्यासेटकै लोकप्रियताले गर्दा उनीहरू देश तथा विदेशका कार्यक्रमहरूमा यति व्यस्त भए कि उनीहरूले समय व्यवस्थापन गर्न पनि सकेनन्। मदन कृष्ण र हरिवंशको कामलाई आम जनताहरूले श्रद्धापूर्वक सम्मान गर्थे। उनीहरूले निर्माण गरेको धारावाहिक र टेली चलचित्रहरू प्रदर्शन हुने दिन मान्छेहरू कुरेर बस्थे। व्यापारीहरू अलिक छिट्टै पसल बन्द गर्थे, डाक्टरहरू अलिक छिट्टै घर फर्कन्थे, गृहिणीहरू सबै काम धन्दा सकेर उनीहरूको कार्यक्रमको प्रतीक्षा गरेर टिभी अघि बस्थे। ती दिनहरू सम्झँदा उनलाई निकै आनन्द लाग्छ। उनीहरूले निर्माण गरेको दसैँको च्याङ्ग्रा, 15 गते, वनपाले लगायतका टेली चलचित्रहरू निकै चर्चित भयो। त्यस्तै गरी दाल भात तरकारी तथा साह्रै नै बिग्रिस्ने बद्री, जे भो राम्रै भो लगायतका ठूला पर्दाका चलचित्रहरू पनि उत्तिकै सफल रह्यो। यति लामो समय र साधनाले निखारिएका कलाकार भए पनि हरिवंश आचार्यलाई हरेक पटक नयाँ चलचित्र, नाटक प्रदर्शन गर्दा निकै डर लाग्ने गर्छ। यो एक प्रकारको डर हरेक कलाकारमा हुनुपर्ने उनको भनाइरहेको छ। 2040 सालमा मीरा आचार्यसँग दाम्पत्य जीवनमा बाँधिएका हरिवंश आचार्यको दुई भाइ छोराहरू रहेका छन्। सुखमय तौरबाट जीवन गुजारा गरिरहेका हरिवंश आचार्यको जीवनमा ठूलो वज्रपात पर्यो सन् 2011मा। हरिवंश आचार्यको श्रीमती मीरा आचार्यको निधन भयो। श्रीमतीको निधनपछि विक्षिप्त जस्तै बनेका हरिवंशले श्रीमतीको निधन भएको 1.5 वर्षमा रमिला पाठकसँग विवाह गरे। हाल उनको जीवन फेरि सक्रियतापूर्वक बितिरहेको छ। पूर्व पत्नी मीरा आचार्य विभिन्न प्राणघातक रोगसँग लडिरहेका थिइन्। हरिवंश आचार्यले श्रीमतीको स्वास्थ्य लाभको लागि धेरै औषधि मूलो गरे भने देवताहरूसँग पनि स्वास्थ्य लाभको लागि भाकल गरे। तर पनि मीरा आचार्यलाई उनले बचाउन सकेनन्। त्यसपछि उनले देवी देवताप्रति विश्वास गर्न छाडे। एक प्रकारले उनी पूर्णतया नास्तिक भए। देवताहरूप्रति उनी आक्रोशित भए। उनले देवताहरूप्रति बदलाको भावना राख्दै देवताहरू हो भन्ने कवितै लेखे। जब उनले पुनः रमिला पाठकसँग विवाह गरे तब उनको जीवनले फेरि लय समात्यो। तब उनले देवताहरूप्रति पुनः आस्था राख्दै आस्तिक भए। एक प्रकारले भन्ने हो भने उनले देवताहरूलाई माफ गरिदिए। उनले आफ्नो पत्नीको नाममा काभ्रेमा मीरा हेल्थ केयरको स्थापना गरेर समाजसेवाको क्षेत्रमा थप सक्रियता देखाएका छन्। हरिवंश आचार्य अहिले सफलताको शिखरमा रहेका छन्।
तर उनले यो सफलता उसै पाएका भने होइनन्। यहाँसम्मको यात्रा तय गर्न उनले विभिन्न सङ्घर्षको अप्ठ्यारा गल्छेडाहरू पार गर्नु परेको थियो। हरेक कुराहरूबाट दुःख, शास्ति र सकसहरूको सामना गर्नुपर्दा उनलाई लाग्थ्यो, म दुःख पाउन मात्रै जन्मिएको रहेछु। उनी हरेक तहबाट असफल हुँदा, दुःख पाउँदा दिवंगत बुवाको फोटो हेर्दै मलाई किन दुःख पाउन मात्रै जन्मनुभयो भन्दै रुने गर्थे। वास्तवमा हरिवंश आचार्यलाई आफ्नो जन्मप्रति नै घृणा थियो। तर आज आफूले बाँचेको जीवनलाई पछाडि फर्केर हेर्दा उनलाई गौरव लाग्छ। गौरवपूर्ण र सार्थक कलायात्रा तय गरी नेपाली हास्य विधाको इतिहासमा ससम्मान आफ्नो नाम लेखाउन सफल वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य आम नेपाली जनताहरूको हृदयमा सधैँ नमेटिने नाम बनी दीर्घकालसम्म बाँचिरहने कुरामा कुनै दुई मत रहेको छैन। वरिष्ठ कलाकार हरिवंश आचार्यप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।